आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा जयमसिह। विश्वासी मण्डली मित्रहरू, आज फेरि पनि हामी तपाईहरू सँगसँगै प्रार्थनामा सहभागी हुनलाई र तपाईहरूले नै लेखी पठाउनुभएका कमेन्ट र प्रार्थना विषयहरूलाई लिएर उपस्थित भएका छौँ। विश्वासी मण्डली मित्रहरू, आजको यो प्रार्थना तपाईले एकदमै समय दिएर सुन्नुहोला। यो प्रार्थना सुन्दै गर्दा तपाईलाई सतावट आउन सक्छ, अल्छीपन लाग्न सक्दछ, यो प्रार्थनामा दिक्क लाग्न सक्दछ। यो प्रार्थना सबै रोगी बिरामीहरूको लागि हो र रोगी बिरामीहरूलाई यो प्रार्थना सुन्न वाक्क दिक्क लाग्न सक्दछ। किन भन्दा जो मानिसहरू रोगी हुनुहुन्छ, जो मानिसहरू बिरामी हुनुहुन्छ, उहाँहरूको जीवनमा दुष्टले काम गरिराखेको हुन्छ ताकि शैतानले चलाउन खोजिराखेको हुन्छ। तसर्थ यो प्रार्थना सबैले समय दिनुहोस् अनि यो प्रार्थनामा निरन्तर ध्यान दिनुहोस् र यो प्रार्थना सँगसँगै तपाईहरू पनि सहभागी हुनुहोस्। विश्वासी मण्डली मित्रहरू, तपाईहरू नियमित रूपमा प्रार्थना विषयहरू चाहनुहुन्छ र प्रार्थना लिन चाहनुहुन्छ भने तपाईहरू सबैजनालाई हाम्रो भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा तपाईहरूले हामीलाई सिधा वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। विश्वासी मण्डली मित्रहरू, तपाईहरू सँगसँगैको यात्रामा छौँ। जीवित परमेश्वरको महिमा होस्। सबैलाई परमेश्वरले प्रशस्त आशिष अनुग्रह दिनुभएको होस्। सबै रोगी बिरामीहरूले आज तपाईहरूले यो प्रार्थनामा समय बिताउनुहोस् अनि यो प्रार्थना सँगसँगै तपाईहरू पनि सहभागी हुनुहोस् अनि सबैजनाले घुँडा टेक्नुहोस्। आजबाट तपाईँको शरीरको रोग बिरामी सबै हट्नेछ। अनि यो शक्तिशाली प्रार्थनाले मानिसहरूको जीवनमा उच्च रक्तचाप छ, हृदयघात छ, मृगौलाका रोग छन् अनि बिरामीलाई शक्ति मिल्नेछ आज यो प्रार्थनाले। थाइराइड विकार, क्यान्सर होइन, ट्युबरलोसिस अनि जीवन परिवर्तन, चङ्गाईको शक्ति अनि व्यभिचारबाट छुटकाराको लागि हामीले प्रार्थना गर्नेछौँ भने अनि धेरै मानिसहरूका नामहरू पनि छन्, तर आज हामी केही मानिसहरूको नाउँमा पनि प्रार्थना गर्नेछौँ। यदि तपाईँहरूको नाउँ छुटेको छ भने कृपया कमेन्ट गर्नुहोला। वाट्सएपमा हामीलाई निरन्तर रूपमा तपाईँहरूले आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुनेछ। आउनुहोस्, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। तपाईँ कुन ठाउँ, कुन देश, कुन जिल्लाबाट हुनुहुन्छ सो पनि हामीलाई कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। विश्वासी मित्रहरू, आउनुहोस्, आज कति पनि ढिला नगरौँ र लागौँ प्रार्थनातर्फ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ अनि यो असल समय तपाईँले दिनुभएको छ। हामी तपाईँको छोराछोरी, तपाईँको शक्ति, तपाईँको नाउँ अनि तपाईँ परमेश्वरको निगाह र तपाईँ परमेश्वरको पवित्र आत्माको अनुग्रहले तपाईँ परमेश्वरले हामीलाई सबै कुरामा सहायता गर्नुभएको छ। त्यसको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन फेरि पनि पछाडि पर्दैनौँ। हे प्रभु, हामीलाई जीवनको सास तपाईँले दिनुभयो अनि तपाईँले नै हामीलाई सबै कुरामा सामर्थ्य शक्ति दिनुभएको छ। प्रभु, तपाईँ हाम्रो मुक्तिकर्ता हुनुहुन्छ, तपाईँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, तपाईँ हाम्रो प्रेमिलो परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो सबै थोकको रक्षक गर्नुहुन्छ, तपाईँ हाम्रो जीवनको सुरक्षाकर्मी पनि हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बिहानको सूर्योदय सँगसँगै तपाईँ परमेश्वरले आज फेरि पनि हाम्रो जीवनमा अहिले बेलुकीसम्म सबै कुरामा सहायता गर्नुभयो। अनि कति मानिसहरूले खाना खाँदै हुनुहुन्छ, कति मानिसहरूले खाना खाइसक्नु भएको छ, कति मानिसहरू यात्रामा हुनुहुन्छ, कति मानिसहरू बिस्तारामा हुनुहुन्छ प्रभु, कति मानिसहरू बेडमा सुतिसक्नु भएको छ, कति हस्पिटलमा भर्ना हुनुहुन्छ। हे परमेश्वर, आज सबै बिरामीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्छौँ। अनि कति मानिसहरूको हात खुट्टाको नसा किएको छ प्रभु, ती मानिसहरूलाई पनि तपाईँको हातमा राख्छौँ। तपाईँ परमेश्वरले इच्छ्याउनुहोस् ताकि परमेश्वर तपाईँको जीवित आत्माको शक्ति अनि सामर्थ्यले तपाईँको निगाह र अनुग्रहले प्रशस्त गरिकन आशिष अनुग्रहमा भर्नुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु। प्रभु येशू, हामी तपाईँ परमेश्वरलाई धन्यवादका साथ फेरि पनि हृदयबाट पुकार्दछौँ। पवित्र आत्माको अनुग्रह र शक्तिको सामर्थ्य तपाईँबाट आउँदछ। हे परमेश्वर, आज साँच्चीकै तपाईँ परमेश्वरले यो प्रार्थना जतिले सुन्नुभएको छ प्रभु, यिनको जीवनमा तपाईँले प्रशस्त आशिष दिनुहोस्। पवित्र आत्मा, तपाईँको प्रेम, तपाईँको आशिष, तपाईँको अनुग्रह अनि तपाईँ परमेश्वरको सत्यतालाई तपाईँको छोराछोरीमा अगाडि बढ्नलाई तपाईँले मद्दत पुर्याउनुहोस्। हे प्रभु येशू मसीह, आज यिनको जीवनमा, यिनको परिवारमा आएको कमजोरीहरू, यिनको जीवनमा आएको चिन्ता, भय, डरले प्रभु यिनको शरीर कामिरहेको होला। हे प्रभु, यिनको हृदयहरू रोइराखेको होला। प्रभु, आज साँच्चीकै मानिसहरूको जीवनमा निकै उच्च रक्तचाप भएका कारणले प्रभु यिनको आँसु बगिराखेको छ, जीवनमा सतावट आइराखेको छ।
In the name of Jesus Christ, हे मेरो परमेश्वर, यो प्रार्थनामा सहभागी हुनुभएको जो कोहीलाई पनि सबैमा तपाईँ परमेश्वरको जीवन, तपाईँ परमेश्वरको आशिष अनि तपाईँ परमेश्वरको आशिषको झरी बर्साउनुहोस् प्रभु। Blessing healing touch my Lord Jesus Christ. Holy Spirit Sikha रिबालाबा सान्दा राबा खेरे लेबे यास God. Blessing healing touch my Lord Jesus Christ. प्रभु, यो प्रार्थना सुनिराख्नुभएको तपाईँको छोरालाई, तपाईँको छोरीलाई तपाईँले सहायता गर्नुहोस्। त्यो स्वर्गीय सिंहासनबाट यिनको जीवनमा तपाईँ परमेश्वरको नाउँमा प्रभु, जहाँ अन्धकार छ त्यहाँ तपाईँ परमेश्वरको ज्योति चम्कियोस्। हे मेरो यहोवा अब्बा पिता, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। पवित्र आत्मा, थाइरोइडका विकार रोगहरूबाट मानिसहरूको जीवनमा आएका समस्याहरू, घाँटीमा आएका समस्याहरूलाई येशू हामी तपाईँको नाउँमा कुल्चदछौँ। अनि तपाईँ परमेश्वरले प्रभु आज यिनको घर, यिनको परिवार, यिनको काममा सबै कुरामा तपाईँ परमेश्वरको आशिष र अनुग्रह कृपाले भर्नुहोस्। यहोवा राफा परमेश्वर, थाइरोइडका रोगीहरूलाई येशूको नाउँमा निको अनि चङ्गाईको घोषणा बोल्दछौँ। Blessing healing touch my Lord Jesus Christ. हे सर्वज्ञानी सर्वश्रेष्ठ आकाश पृथ्वीको मालिक, अन्धकारको शक्ति, अन्धकारको ज्योति तपाईँ परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। पवित्र आत्मा, हे प्रभु येशू, आज तपाईँको प्रेम र तपाईँको शक्ति, तपाईँको आशिष र तपाईँको अनुग्रह आज तपाईँ परमेश्वरको नाउँमा हामीले यो प्रार्थना गर्न चाहन्छौँ। परमेश्वर, मानिसहरूमा आएका हृदयघातका कारणहरू प्रभु, आज येशू तपाईँको नाउँमा हामीले यी रोगीहरूलाई प्रार्थना गर्न चाहन्छौँ। परमेश्वर, पवित्र आत्मा, तपाईँको छोराछोरीहरूलाई तपाईँले सहायता गर्नुहोस्। हृदयघातका रोगीहरूलाई यो कुराबाट छुटकारा दिनुहोस् परमेश्वर। मृगौला फेल भएका रोगी बिरामीहरूलाई येशूको नाउँमा हामी मृगौला रिसाइकल भएर आइज येशूको नाउँमा मृगौला जस्तो बालपनमा थियो प्रभु, जस्तो पहिले थियो त्यस्तै बनाउनुहोस् प्रभु, तपाईँले इच्छाउनुहोस्। यहोवा राफा परमेश्वर, blessing healing touch my Lord Jesus Christ, येशूको नाउँमा त्यो सबै समस्याहरू हटेर जा। बिरामीहरूलाई शक्ति र आशिष अनुग्रह दिनुहोस् परमेश्वर। यो प्रार्थनामा जो जति मानिसहरू अहिले नेपालका विभिन्न साना साना बालबालिकाहरूमा प्रभु विभिन्न खालका क्यान्सरहरू भएका छन्, विभिन्न खालका समस्याहरू आएका छन्, साना साना बालकहरूमा किडनी फेल भएको छ, साना बालकहरूलाई हृदयघात भएको छ, साना बालकहरूलाई उच्च रक्तचाप भएको छ प्रभु, साना बालकहरूमै थाइरोइड भएको छ प्रभु, अनि विकार समस्याहरू आएको छ, अनि क्यान्सर र ट्युबरलोसिसका बिरामीहरूलाई येशू तपाईँ परमेश्वरको हातमा राख्दछौँ। महान परमेश्वर, आज क्यान्सर ट्युबरलोसिस भएका बिरामीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। यिनको जीवन परिवर्तन तपाईँ परमेश्वरले गर्नुहोस्। महान पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। हे सर्वज्ञानी सर्वश्रेष्ठ आकाश र पृथ्वीको मालिक तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु। हे परमेश्वर पिता, तपाईँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुँदछ। अनि प्रभु येशू मसीह, यो समय जति पनि तपाईँका छोराछोरीले यो प्रार्थना सुन्नुभएको छ प्रभु, यिनको शरीरमा कुनै पनि रोग हुनसक्छ, कुनै पनि दुर्बलता हुनसक्छ, कुनै पनि कमजोरीपन हुनसक्छ। हे सर्वोच्चका परमेश्वर, यिनको शरीरबाट तपाईँ परमेश्वरले अनि त्यो सम्पूर्ण समस्याहरूबाट तपाईँले छुटकारा दिनुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। महिमाको परमेश्वर, निगाह र शक्तिको परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद छ। हे सर्वज्ञानी सर्वश्रेष्ठ निगाहको परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। पवित्र आत्मा, तपाईँ परमेश्वरको प्रेम र तपाईँ परमेश्वरको शक्तिले, तपाईँको अनुग्रहले तपाईँको छोराछोरीहरूलाई सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। हे महिमाको परमेश्वर, सर्वज्ञानी सर्वश्रेष्ठ त तपाईँ हुनुहुन्छ, मानिसहरूको राजा तपाईँ हुनुहुन्छ परमेश्वर, स्वर्गीय वैभवको मालिक तपाईँ हुनुहुन्छ। अनि प्रभु, तपाईँले तपाईँको छोराछोरीमा तपाईँले दिनुभएको असल ज्ञान, बुद्धि, प्रकाश तपाईँ परमेश्वरबाट आउँदछ। तपाईँ परमेश्वरले मानिसहरूलाई असल गरिकन अगाडि बढ्नलाई सहायता गर्नुहोस् प्रभु। यिनको शरीरमा आएका रोगहरू, यिनको शरीरमा छाएका अन्धकारहरू यिनको शरीरबाट यस समय येशू नासरतको नाममा हटिजा भनिकन आज्ञा गर्न चाहन्छु प्रभु। देश विदेशबाट तपाईँको छोराछोरी हाम्रो प्रार्थनामा सहभागी हुनुभएको छ प्रभु येशू मसीह। तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई तपाईँ परमेश्वरको शक्तिमा रहन, तपाईँको आशिषमा रहन, तपाईँको निगाहमा रहन, तपाईँको प्रेममा रहनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यहोवा राफा परमेश्वर, होली स्पिरिट जीसस क्राइस्ट प्रभु, यति बेला ज्वरोले सताइरहेका मानिसहरूलाई हामीले प्रार्थनामा याद गर्न चाहन्छौँ। ज्वरोका निमोनियाका बिरामीहरूलाई तपाईँ परमेश्वरले निगाह, चङ्गाई, छुटकारा, आशिष, अनुग्रह दिनुहोस् प्रभु। ज्वरोको समस्याबाट छुटकारा दिनुहोस्। तपाईँ परमेश्वरको निगाह र शक्तिमा हामीले यही प्रार्थना बोल्दछौँ। हे सर्वोच्चका परमेश्वर, डेङ्गुका बिरामीहरूलाई येशूको नाममा हामीले हकार्दछौँ। टाइफाइडका रोगीहरूलाई येशूको नाममा हकार्दछौँ। क्षयरोगलाई येशूको नाममा हकार्दछौँ। ट्युबरकुलोसिसलाई तपाईँ परमेश्वरको नाममा हकार्दछौँ प्रभु येशू मसीह। हप्त रोगीलाई, हेपाटाइटिसलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु। तपाईँ परमेश्वरले आशिष, अनुग्रह, निगाह शक्ति दिनुहोस्। मधुमेहका बिरामीहरूलाई येशू तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यहोवा राफा परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछौँ। उक्त रक्तचापका अनि हाइपर टेन्सनका बिरामीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। हृदयघातका बिरामीहरूलाई अनि हृदयघात सम्बन्धीका सबै रोगीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। प्रभु येशू मसीह तपाईँले सहायता गर्नुहोस्। मृगौला रोगीहरूलाई तपाईँको हातमा राख्दछौँ। थाइरोइड विकारलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। परमेश्वर यिनको अवस्था के छ तपाईँ परमेश्वरले जान्नुहोस्। यिनको अवस्थामा तपाईँले आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्न चाहन्छु। परमेश्वर तपाईँको शक्ति र सामर्थ्यले सहायता गर्नुहोस्। यहोवा, डिप्रेसनका बिरामीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। चिन्ता र एन्जाइटिसका रोगीहरूलाई येशू तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँको छोराछोरीहरूलाई तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस् प्रभु। परीक्षामा पर्न नदिनुहोस्। यहोवा राफा परमेश्वर, तपाईँ जिउँदो बलिको रूपमा मानिसहरूलाई निको पार्न, मानिसहरूलाई चङ्गाइ दिन, मानिसहरूमा आश्चर्य काम गर्नलाई तपाईँ पृथ्वीमा आउनुभएको प्रभु येशू मसीह, यो प्रार्थना जतिले सुन्नुभएको छ प्रभु, यिनको जीवन, प्राण, आत्मा, शरीरमा तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु। हे परमेश्वर, आज मानिसहरूको जीवनमा आएको चिन्ता, एन्जाइटी, तनाव सम्बन्धी समस्याहरूलाई येशूको नाउँमा हकार्दछौँ। हे राफा परमेश्वर, पेटको अल्सरलाई, सङ्क्रमण पछिको कमजोरीलाई येशूको नाउँमा हामीले हकार्दछौँ। कति बिरामीहरू हस्पिटलमा अपरेसनको लागि कुर्नु भएको छ प्रभु, जुन बिरामीहरू अपरेसनमा सफल हुनुभएको छ उहाँहरूलाई तपाईँ परमेश्वरको महिमा होस्, उहाँहरूबाट तपाईँको शक्ति मिलोस्। जो जो व्यक्तिहरू अपरेसनको लागि समय लिएर बस्नुभएको छ प्रभु, उहाँहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, निगाह र शक्ति सामर्थ्यले भर्नुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु। प्रभु येशू मसीह, विश्वभरिबाट तपाईँको छोराछोरीहरू देश विदेशबाट यो प्रार्थनामा सहभागी हुनुहुन्छ परमेश्वर, यहाँहरू सबैको जीवन, जिउ, ज्यान, शान्ति, सुरक्षा, आशिष, अनुग्रहमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु येशू मसीह, आजको रातिबाट यिनको शरीरबाट सम्पूर्ण रोग, उच्च रक्तचापको कारण आएका समस्याहरू, हृदयघातका समस्याहरू, मृगौला रोगका समस्याहरू, बिरामीहरूलाई शक्ति, थाइरोइड विकारबाट, क्यान्सर र ट्युबरलोसिसबाट जीवन परिवर्तन गर्नलाई तपाईँ परमेश्वरले प्रभु आजको रातिबाट नै तपाईँ परमेश्वरले चङ्गाई अनि आशिष अनुग्रहको छुटकाराको प्रार्थना बोल्न चाहन्छौँ। हे सर्वज्ञानी सर्वश्रेष्ठ, तपाईँको निगाहले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले, तपाईँको अनुग्रहले, तपाईँ परमेश्वरको जिउँदो आत्माको उपस्थितिले हामी यो समय फेरि पनि प्रार्थनामा याद गर्न चाहन्छौँ। तपाईँको छोराछोरीलाई परमेश्वर, तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु येशू मसीह, इन्डियाबाट हुनुहुन्छ प्रभु दिदी टीका सल्यानी दिदी, भाइ वीरबहादुरको आँखाको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। भाइ वीरबहादुर बुढाको आँखाको समस्याहरूलाई येशू नासरतको नाउँमा ती आँखाहरू खुल्याइज भनेर घोषणा गर्दछौँ। प्रभु, त्यो दिदीको काममा त्यो बाबुलाई विदेशमा हुनुहुन्छ, त्यो बाबुलाई आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, स्वस्थ आरोग्यता राख्नुहोस्। त्यो परिवारमा डर, चिन्ता, भयबाट छुट्कनलाई तपाईँ परमेश्वरले आशिष अनुग्रह दिनुहोस्। प्रभु, त्यो भाइहरूका आँखाहरू खोलिदिनुहोस्। दिदीले गर्नुभएको सङ्घर्ष व्यर्थ जाने छैन परमेश्वर। हामी यो प्रार्थना गर्न चाहन्छौँ, येशूको नाममा ती आँखाहरू खुलिसकेको घोषणा गर्दछौँ। In the name of Jesus Christ, शिखर रिबलबा चान्दा राबला होली स्पिरिट, पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। महिमाको परमेश्वर र आशिष र अनुग्रहको परमेश्वर प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद छ। हामी प्रार्थनामा याद गर्न चाहन्छौँ। सीमा बहिनीलाई तपाईँ परमेश्वरको हातमा राख्छौँ। छोरी सीमालाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, निगाह दिनुहोस्, शक्ति दिनुहोस्, सामर्थ्य र आशिष अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना गर्न चाहन्छौँ परमेश्वर। हामी यति बेला सुरेश बर्दिवा सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु। उहाँ विदेशमा हुनुहुन्छ, उहाँको टाउकोहरूमा निकै गम्भीर चोटहरू लागेका छन् प्रभु, ती टाकाहरू लागेका छन्। यहोवा राफा परमेश्वर, तपाईँको नाउँमा ती टाकाहरू लगाउने डाक्टरहरूलाई आशिष दिनुभएको होस्। त्यो घाउहरूमा मलमपट्टि तपाईँ परमेश्वरले लगाउनुहोस् भनेका आशिष अनुग्रह माग्दछु। यहोवा राफा परमेश्वर, तपाईँ परमेश्वरको महिमा र प्रशंसा शक्ति सामर्थ्यले चलाउनुहोस् प्रभु येशू। हामी यो समय प्रार्थनामा याद गर्न चाहन्छौँ। दिनिसा तामाङलाई तपाईँ परमेश्वरको महिमा होस्, तपाईँ परमेश्वरको शक्ति र सामर्थ्य अनुग्रह निगाह र सामर्थ्यले परमेश्वर उहाँ चाहिँ जनवरी 22 तारिकमा नेपाल आउने कोसिस गर्नुभएको छ। यहोवा राफा परमेश्वर, उहाँको यात्रा, उहाँको काममा फेरि पनि त्यो ठाउँमा गएर त्यो ठाउँमा असल काम गर्नलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँको छोरीलाई तपाईँले मद्दत गर्नुहोस् प्रभु। त्यो टिकटहरूमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्, उहाँको काममा सहायता गर्नुहोस् परमेश्वर। उहाँका साहु ऋणका समस्याहरू, घर परिवारका सम्पूर्ण समस्याहरूलाई, उहाँको शरीरको कमजोरीपनहरूलाई येशूको नाउँमा हामीले सबै कुरा राख्दछौँ प्रभु। तपाईँ परमेश्वर जान्नुहोस्, तपाईँको छोरीलाई तपाईँ परमेश्वरले असल र आत्मिक रूपमा अगाडि बढ्नलाई बल, मद्दत, प्रेम, आशिष र अनुग्रहले भर्नुहोस् प्रभु येशू। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। यहोवा राफा परमेश्वर, हामी लक्ष्मी पाण्डेलाई तपाईँको हातमा राख्दछौँ। दिदी लक्ष्मीलाई तपाईँले आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, निगाह र शक्ति सामर्थ्य बल र प्रेमले भर्नुहोस्। यहोवा राफा परमेश्वर, उहाँको काम कुरामा तपाईँ परमेश्वरले प्रशस्त आशिष अनुग्रह दिनुहोस्। त्यो परिवारमा शान्ति, सुरक्षा, आशिष अनुग्रहले भर्नुहोस् प्रभु येशू मसीह। म यति बेला वीरबहादुर सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। वीरबहादुर कुरामा सरलाई तपाईँ परमेश्वरले सामर्थ्य दिनुहोस्, शक्ति दिनुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, निगाह र बलले भर्नुहोस् प्रभु येशू। आज साँच्चीकै तपाईँ परमेश्वरको नाउँमा हामीले यही प्रार्थना गर्न चाहन्छौँ। उहाँले आफ्नो श्रीमती सीता कुमालको निम्ति प्रार्थना विषय राख्नुभएको छ प्रभु। उहाँको श्रीमती सीता कुमाललाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरको निगाह र तपाईँ परमेश्वरको शक्ति सामर्थ्यले त्यो उहाँको श्रीमतीलाई छुनुहोस्, आशिष अनुग्रह दिनुहोस् यहोवा राफा परमेश्वर। दिलकुमारी बोहरालाई तपाईँको हातमा राख्दछौँ। तपाईँको निगाह र शक्ति, तपाईँको सामर्थ्य, तपाईँको अनुग्रहले तपाईँको छोरीलाई भर्नुहोस् प्रभु। उहाँ विदेशमा हुनुहुन्छ, उहाँले गर्ने काम कुरामा, उहाँको यात्रामा, उहाँको सेवा सङ्गतिमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, दुष्टबाट बचाउनुहोस्, अन्धकारबाट बचाउनुहोस्। यहोवा राफा प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। पवित्र आत्मा तपाईँ परमेश्वरको महिमा र प्रशंसाले भर्नुहोस् भनिकन सबै प्रार्थना तपाईँ परमेश्वरमा चढाउँदछौँ प्रभु येशू मसीह। In the name of Jesus Christ Holy Spirit. यति बेला हामी पुनम सिस्टरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको महिमा तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरको निगाह र अनुग्रहले प्रभु उहाँ वैदेशिक यात्राको लागि, उहाँ कुवेत जानको लागि उहाँले चाहिँ असल भिसाको निम्ति प्रार्थना विषय राख्नुभएको छ। उहाँको वैदेशिक यात्रा तपाईँको हातमा राख्दछौँ। उहाँ जान लाग्नुभएको कम्पनीमा, उहाँ जान लाग्नुभएको यात्रामा उहाँले जुन योजनाहरू गर्नुभएको छ प्रभु तपाईँ परमेश्वरको महिमा प्रशंसाद्वारा तपाईँको छोरीलाई प्रशस्त आशिष अनुग्रह दिनुहोस्, निगाह र शक्तिले भर्नुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु। हो पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ। महिमाको परमेश्वर, आशिष र अनुग्रहको परमेश्वर, तपाईँको छोरीलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँद्वारा तपाईँको छोराछोरीहरूलाई निगाह र शक्ति, बल, प्रेम र आशिष अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु। यहोवा राफा परमेश्वर, यो समयमा प्रार्थनामा याद गर्न चाहन्छु। परमेश्वर रुद्रा भुजेल सिस्टरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँको खुट्टाको अनि उहाँको कम्मरको हड्डी खिएको छ। पवित्र आत्मा तपाईँको नाउँ, तपाईँको शक्ति, तपाईँको सामर्थ्यद्वारा त्यो हड्डी खिएका समस्याहरू अनि त्यो खुट्टा र हात ढाडको दुखाइका समस्याहरूलाई येशूको नाउँमा हामीले हकार्दछौँ। प्रभु तपाईँले खानुभएको 39 करोडको चोटद्वारा यहाँको शरीरको सम्पूर्ण रोगहरूलाई निको चङ्गाई स्वस्थ आरोग्यताको आशिष अनुग्रह माग्दछौँ। प्रभु येशू तपाईँ परमेश्वरको महिमा होस्। तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यले निगाह र अनुग्रहले तपाईँको छोरीलाई निको चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु। प्रभु येशू मसीह मनमाया कार्की हुनुहुन्छ प्रभु, मनमाया कार्कीलाई तपाईँको हातमा राख्दछौँ। उहाँको सेवाकाई, उहाँको प्राण आत्मा शरीरमा तपाईँले सहायता गर्नुहोस्। जुन किसिमले हामीले निरन्तर प्रार्थना गऱ्यौँ, उहाँ अहिले निको हुनुभएको छ प्रभु। आज उहाँले हामीलाई आशिष बाँड्नुभएको छ। म प्रभु येशूको नाउँमा निको भएको छु। प्रभु तपाईँलाई महिमा होस्। उहाँद्वारा तपाईँ परमेश्वरको राज्य आओस्। तपाईँ परमेश्वरको आशिष, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको प्रशस्त मात्राको निगाहले तपाईँको छोरीलाई भर्नुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु। प्रभु हामी प्रार्थनामा याद गर्न चाहन्छौँ। काजीमान मगरातीलाई तपाईँको हातमा राख्दछौँ। उहाँको परिवारमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, निगाह र शक्तिले भर्नुहोस्। तपाईँको छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस् भनिकन हर समय हामी येशू तपाईँको नाउँमा प्रार्थना गर्न चाहन्छौँ। मातृका मगरलाई तपाईँको हातमा राख्दछौँ। उहाँको ऋण साहुका समस्याहरू, उहाँको श्रीमानलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। लामो समयदेखिको सङ्घर्षपछि उहाँ अमेरिका पुग्नु भएको थियो, अहिले नेपाल फर्किनु भएको छ प्रभु। साउरिनले निकै सताउनु भएको छ। उहाँ अहिले काठमाडौँमा निकै लामो सङ्घर्षका साथ फेरि पनि उहाँले वैदेशिक यात्राको रोजाइ गर्नुभएको छ। प्रभु तपाईँ परमेश्वरको इच्छा के छ? मातृका मगरलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको छोरीलाई निराशा हुन नदिनुहोस् प्रभु। तपाईँ परमेश्वरका ती हातहरू तपाईँको छोरीतर्फ फर्काउनुहोस् प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् अनि निगाह र आशिष अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना याद गर्न चाहन्छु। हालेलुया। पवित्र आत्मा अञ्जना प्रजालाई तपाईँको हातमा राख्दछु। अञ्जना प्रजाको सम्पूर्ण परिवार, प्राणात्मा, शरीर, पढाइ लेखाइ, ज्ञान बुद्धि प्रकाशमा सहायता गर्नुहोस्। यो परिवारमा आशिष दिनुहोस्, तपाईँमा अगाडि बढ्नलाई निगाह दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ महान परमेश्वर। हामी यति बेला प्रकाश चौधरी सरलाई तपाईँको हातमा राख्दछौँ अनि प्रकाश चौधरी सरलाई प्राण आत्मा शरीर तपाईँ परमेश्वरको हातमा राख्दछौँ। पिटर नेपालीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु। पिटर नेपालीको छोराहरू बाबु अभिषेक अनि बाबु तुफानलाई, म्याडमलाई तपाईँको हातमा राख्दछौँ। पिटर नेपाली सरको निरन्तर लामो समयको प्रार्थनापछि तपाईँ परमेश्वरले आज तपाईँको छोरालाई उपवासमा विजय बाँड्नु भएको छ प्रभु। त्यो विजय तपाईँ परमेश्वरबाट आउँदछ। तपाईँको छोरालाई कुनै पनि घटी कमी नहोस्। उहाँले हाम्रो निम्ति पनि निकै ठुलो चिन्ता गर्नुभएको छ प्रभु। त्यो चिन्ताको विषय तपाईँ परमेश्वर जान्नुहुँदछ। तपाईँ परमेश्वर जान्नुहोस्, उहाँलाई स्वस्थ राख्नुहोस्, आरोग्यता राख्नुहोस्, निको चङ्गाई भला कृपा निगाहले भर्नुहोस् भनिकन प्रार्थना गर्न चाहन्छौँ। म यति बेला छोरी भीमा छेत्रीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। भीमा छेत्रीको घाँटीमा आएको समस्याहरू, खोकीमा आएका समस्याहरू, छातीमा आएका समस्याहरू अनि त्यो शरीरमा आएको निकै कमजोरीपनहरूलाई यसो तपाईँ परमेश्वरको नाउँमा हकार्दछौँ। अनि तपाईँ परमेश्वरले निगाह दिनुहोस्, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्। यहोवा राफा परमेश्वर तपाईँको निगाह र शक्तिले भर्नुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छौँ। हे पवित्र आत्मा तपाईँ परमेश्वरको निगाह र अनुग्रहले चलाउनुहोस् परमेश्वर। यति बेला हामी प्रार्थनामा याद गर्न चाहन्छौँ। जन्मु सिस्टरलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, उहाँलाई आशिष दिनुहोस्, उहाँलाई अनुग्रह दिनुहोस्। तपाईँ परमेश्वरको निगाह र अनुग्रहले प्रशस्त आशिषले भर्नुहोस् प्रभु, दुष्टबाट बचाउनुहोस् परमेश्वर। तपाईँ परमेश्वरलाई धन्यवाद छ। यति बेला एजेनजी छिरिङजी हुनुहुन्छ, यहाँलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। उहाँलाई तपाईँको निगाह र आशिष अनुग्रहले प्रशस्त मात्रामा भर्नुहोस्। तपाईँ परमेश्वरको महिमा प्रशंसा अनि तपाईँ परमेश्वरको निगाहले भर्नुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु प्रभु। उहाँले मेरो आँखाको समस्या छ, दुइटै आँखा पोल्छ भन्नुभएको छ, धमिलो देखिन्छ भन्नुभएको छ प्रभु। तपाईँ परमेश्वरले आज ती आँखाहरूमा शक्ति दिनुहोस्। ती आँखाहरूका पोल्ने समस्याहरू, त्यो आँखा दुख्ने झमझमाउने समस्याहरूलाई येशू नासरतको नाउँमा हटिजा भनिकन प्रार्थना गर्न चाहन्छौँ। In the name of Jesus Christ. पवित्र आत्मा तपाईँको अनुग्रह, तपाईँको शक्ति, तपाईँको सामर्थ्यले तपाईँको छोरा छोरीलाई चलाउनुहोस् प्रभु येशू मसीह। दुष्टबाट बचाउनुहोस्, शैतानका शक्तिबाट छुटकारा दिनुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु परमेश्वर। छालामा पनि पिम्पलहरू, चायापोतोहरू धेरै छ, समस्या छ, प्रार्थना गर्नुहोस् भन्नुभएको छ प्रभु। तपाईँको त्यो छालाको समस्याहरू येशूको नाममा हटिसकेको घोषणा गर्दछौँ। तपाईँका पिम्पलका समस्याहरू येशूको नाममा हटिसकेको घोषणा गर्दछौँ। तपाईँले आफ्नो छोराछोरीहरूलाई सहायता गर्नुहोस् भनिकन प्रार्थना अनि आशिष अनुग्रह माग्न चाहन्छौँ परमेश्वर। हो पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँमा यति बेला हामी कविता रसाइली छोरीलाई तपाईँको हातमा राख्दछौँ। उहाँको श्रीमान सागर रसाइलीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, त्यो परिवारमा निगाह दिनुहोस् प्रभु। उहाँहरूले बाइबल कलेजको तयारी गर्दै हुनुहुन्छ। हामी बाइबल कलेज खुल्दा उहाँहरूलाई हामी बाइबल कलेज पठाउन सकौँ प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, उहाँको परिवारमा शान्ति, सुरक्षा, आशिष अनुग्रह दिनुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु। यहोवा राफा परमेश्वर हो पवित्र आत्मा, यति बेला अर्को एकजना साथी आउनुभएको छ, उहाँलाई हामीले प्रार्थनामा याद गर्न चाहन्छौँ परमेश्वर। पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँमा अनि बहादुर आइडीबाट आउनुभएको सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरको महिमा, प्रशंसा, आशिष र अनुग्रहद्वारा प्रभु तपाईँ परमेश्वरले उहाँलाई शान्ति सुरक्षामा राख्नुहोस्। उहाँले मेरो मन डराउँछ, प्रार्थना गरिदिनु होला भन्नुभएको छ। उहाँको कानहरू दुख्ने, कमरहरू दुख्ने, गालाहरू दुख्ने, यी विभिन्न समस्याहरू छन् प्रभु येशू मसीह। तपाईँको शक्ति, तपाईँको नाउँ, तपाईँको सामर्थ्यले परमेश्वर यति बेला हामी प्रार्थनामा याद गर्न चाहन्छौँ प्रभु येशू। तपाईँ परमेश्वरले निगाह र शक्ति सामर्थ्यका साथ तपाईँको छोरालाई निको चङ्गाई स्वस्थ आरोग्यताको आशिष अनुग्रह दिनुहोस् भनिकन प्रार्थना गर्न चाहन्छौँ। In the name of Jesus Christ, पवित्र आत्मा तपाईँको छोरालाई तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, प्रशस्त मात्रामा निगाह र अनुग्रहले भर्नुहोस्। त्यो कानहरूका दुखाइ अनि त्यो शरीरको दुखाइहरू, गालाहरूको दुखाइहरू सबै कुरामा तपाईँ परमेश्वरले चङ्गाई अनि छुटकारा दिनुहोस्। त्यो छटपटीको समस्याबाट निको चङ्गाई स्वस्थ आरोग्यताको आशिष अनुग्रह बोल्दछौँ। यहोवा राफा परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ प्रभु येशू मसीह। आक्सा भण्डारीलाई तपाईँको हातमा राख्दछौँ। तपाईँले आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, निगाह दिनुहोस्, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्, बल दिनुहोस्, प्रेम दिनुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छौँ। यहोवा राफा परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। हे सर्वज्ञानी सर्वश्रेष्ठ आशिष र अनुग्रहको परमेश्वर, तपाईँलाई धन्यवाद छ। शिला श्रेष्ठलाई पनि प्रार्थनामा याद गर्छौँ। तपाईँले आफ्नो शान्ति सुरक्षाको घेरा लगाउनुहोस् अनि सबै कुरामा तपाईँले सहायता गर्नुहोस्, सबै कुरामा तपाईँले बल र मद्दत गर्नुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छौँ। हे सर्वोच्चका परमेश्वर, तपाईँको निगाहले भर्नुहोस्, तपाईँको शक्तिले भर्नुहोस्, तपाईँको सामर्थ्यले भर्नुहोस्। यति बेला सारा सिस्टरलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँले आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, दुष्टबाट बचाउनुहोस्। महान परमेश्वर, हामी स्टिफन सरलाई प्रार्थनामा याद गर्न चाहन्छौँ। उहाँको सेवाकाईमा, उहाँको घटीकमीमा तपाईँले सहायता गर्नुहोस्। उहाँको परिवारलाई, उहाँको सम्पूर्ण टिमलाई निगाह दिनुहोस् परमेश्वर। उहाँको चर्चमा हजारौँ मानिसहरूको सङ्ख्यामा वृद्धि गर्नुहोस् भनिकन प्रार्थनामा आशिष बोल्दछौँ। पास्टर डेनियल सरलाई तपाईँको हातमा राख्दछौँ। उहाँको यात्रा, उहाँको सेवाकाई, गुरुआमा सृजनालाई तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् प्रभु येशू मसीह। महान परमेश्वर, बाबु विकासलाई तपाईँको हातमा राख्दछौँ। तपाईँले सहायता गर्नुहोस्। विवशलाई तपाईँको हातमा राख्दछौँ। पढाइ लेखामा ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, प्रकाश दिनुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। यहोवा राफा परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद छ। दाइ सुभाषलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु। सुभाष पौडेल दाईको सेवाका यात्रा, परिवारमा, प्राणात्मा, शरीरमा, विदेशमा बस्ने बाबुमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। देवीका दिदीलाई प्रार्थनामा याद गर्न चाहन्छौँ। उर्मिला दिदीलाई प्रार्थनामा याद गर्न चाहन्छौँ। भावना दिदीलाई प्रार्थनामा याद गर्न चाहन्छौँ। मुना थापा बहिनीलाई प्रार्थनामा याद गर्न चाहन्छौँ। मुना साई बहिनीलाई प्रार्थनामा याद गर्न चाहन्छौँ परमेश्वर। जसोदा दिदीलाई प्रार्थनामा याद गर्न चाहन्छौँ। रामकैलास सरलाई तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यले चलाउनुहोस्, हामी प्रार्थनामा याद गर्न चाहन्छौँ। श्री श्रेष्ठ सरलाई प्रार्थनामा याद गर्न चाहन्छौँ परमेश्वर, तपाईँले सहायता दिनुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। पार्वती श्रेष्ठ दिदीलाई प्रार्थनामा याद गर्न चाहन्छौँ प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। देवकुमारी नेपाली दिदीलाई प्रार्थनामा याद गर्न चाहन्छौँ, तपाईँले सहायता गर्नुहोस्, निगाह दिनुहोस् प्रभु येशू। तपाईँको बल र प्रेम, तपाईँको शक्ति र सामर्थ्यले तपाईँको छोराछोरीहरूलाई निगाह र प्रेममा भर्नुहोस् भनिकन प्रार्थना गर्न चाहन्छौँ। सरू लामा सिस्टरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ, तपाईँले सहायता गर्नुहोस्। सारा बहिनीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ, आशिष र अनुग्रह बोल्दछौँ। यादव राजगुरुलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। भाउजूमा, छोराछोरीमा, ती छोरी ज्वाइँहरूमा प्रशस्त आशिष र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छौँ। अनि लक्ष्मीलाई तपाईँको हातमा राख्दछु प्रभु। लक्ष्मी आएको त्यो थाइरोइडको समस्याहरू, शरीरको कमजोरीपनहरू, एकदमै कमजोरीपनलाई येशूको रगतद्वारा हामी हकार्दछौँ। सहायता गर्नुहोस्, बल दिनुहोस्, मद्दत दिनुहोस्। बाबु विकासको अपाङ्गपनलाई येशूको नाउँमा हकार्दछौँ प्रभु, तपाईँले सहायता गर्नुहोस्। अनि नेपाल देश, नेपालका विभिन्न जिल्लाहरूमा बस्ने तपाईँका एल्डर, पास्टर, डिकनहरूलाई प्रभु येशू तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। तपाईँको नाउँमा हामी चङ्गाई, छुटकारा, शुद्धताको आशिष अनुग्रह बोल्दछौँ प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ।
हे महिमाको परमेश्वर, तपाईको शक्तिले भर्नुहोस्। अनि सुरेशलाई तपाई परमेश्वरको हातमा राख्दछु, तपाईले सहायता गर्नुहोस्। अनि यति बेलामा हामीले अविनाश शर्मा सरलाई तपाई परमेश्वरको हातमा राख्दछु प्रभु। उहाँ सेवाकाईको लागि नेपालको विभिन्न जिल्लाहरूमा एकदमै तयारीका साथ हिँड्नुभएको छ। तपाई परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, निगाह र अनुग्रहले भर्नुहोस्। निरु राणालाई तपाईले सहायता गर्नुहोस्, उहाँको परिवारमा प्रशस्त मात्रामा आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छौँ। In the name of Jesus Christ, Holy Spirit, Sikha Riba Marakaba Ikka Rabalaba Sanda Rabala Khere Lebe, blessing healing touch my Jesus. पवित्र आत्मा तपाई परमेश्वरलाई धन्यवाद छ प्रभु येशू मसीह। सानुमाया तामाङलाई तपाई परमेश्वरको हातमा राख्दछु, साइला तामाङलाई तपाई परमेश्वरको हातमा राख्दछु, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। हाम्रो सम्पूर्ण न्यू क्रिएसन टिमलाई तपाई परमेश्वरको हातमा राख्दछु, तपाई परमेश्वरले सामर्थ्य दिनुहोस्, शक्ति दिनुहोस् भनिकन प्रार्थनामा बोल्दछु प्रभु येशू मसीह। महान परमेश्वर, तपाई परमेश्वरको निगाह र अनुग्रहले, तपाई परमेश्वरको शक्तिले, तपाई परमेश्वरको निगाह र तपाई परमेश्वरको नाउँमा हामीले सबैसँग आशिष र अनुग्रहको प्रार्थना बोल्दछौँ। हे सर्वज्ञानी सर्वश्रेष्ठ, आज धेरै मानिसहरूका नाम हामीले छुटाएका छौँ प्रभु। तपाईँका छोराछोरीहरूलाई सबैजनालाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् परमेश्वर। हामी आज 2700 जना मानिसहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु। नेपालका विभिन्न जिल्ला अनि विश्वका विभिन्न देशहरूबाट तपाईँका छोराछोरीहरू रहनुभएको छ प्रभु। आज सम्पूर्ण 2700 जना छोराछोरीहरूलाई तपाईँले जान्नुभएको छ। हामी हर समय तपाईँको छोराछोरीको नाउँमा प्रार्थना गरेका छौँ प्रभु। यो प्रार्थनालाई तपाईँले लिनुहोस्। श्रीमाया चेपाङ दिदीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ, तपाईँले सहायता गर्नुहोस्। दिदीको काम कुरा यात्रामा प्रशस्त मात्रामा आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् परमेश्वर। तपाईँको छोरीमा तपाईँ परमेश्वरका हातहरू बढाउनुहोस्, उहाँको परिवारमा सहायता गर्नुहोस्, तपाईँ परमेश्वरले निगाह र शक्ति दिनुहोस् भनिकन आशिष र अनुग्रहको प्रार्थना बोल्न चाहन्छौँ। प्रभु येशू मसीह, आइत रावल सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँ असामबाट हुनुहुन्छ, उहाँको परिवारमा आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, असल सङ्गति गर्न सक्ने आशिष दिनुहोस्। उहाँको सेवा सङ्गति, उहाँको काम कुरा यात्रा कहाँ छ तपाईँ परमेश्वर जान्नुहुँदछ प्रभु। तपाईँ परमेश्वरको महिमाले, तपाईँ परमेश्वरको निगाह र अनुग्रहले तपाईँको छोराछोरीहरूलाई भर्नुहोस्। यहोवा राफा परमेश्वर, पवित्र आत्माको सेवा सङ्गति, पवित्र आत्माको सत्यता, पवित्र आत्माको महिमा, पवित्र आत्माको नाउँमा प्रार्थना गर्नलाई तपाईँको छोराछोरीहरूलाई भरपुर सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ। दुष्टबाट बचाउनुहोस् यहोवा राफा परमेश्वर। हे प्रभु येशू मसीह, संसारका मानिसहरूले धेरै कुराहरूमा आज चलखेल गर्न सक्दछन्, संसारका मानिसहरूले विभिन्न कुराहरू गर्न सक्दछन्। कति ठाउँमा झुटो शिक्षाहरू फैलिराखेको छ, कति ठाउँमा यावत कुराहरू फैलिराखेका छन्। प्रभु येशू, तपाईँ परमेश्वरको महिमा होस्, तपाईँ परमेश्वरको शक्ति र सामर्थ्य, तपाईँ परमेश्वरको निगाहले तपाईँको छोराछोरीमा प्रशस्त गरिकन आशिष दिनुहोस् यहोवा राफा परमेश्वर। In the name of Jesus Christ, Holy Spirit, शिखा रिबा मारा खाबा इखा राबालाबा सान्दा राबाला खेरे लेबे, blessing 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 blessing. Hallelujah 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 hallelujah. हे प्रभु येशू मसीह, आज हामी जति मानिसहरूका नाम लिएका छौँ प्रभु, यी मानिसहरूलाई तपाईँले सहायता गर्नुहोस्। यी मानिसहरूद्वारा तपाईँले महिमा लिनुहोस्। यी मानिसहरूलाई तपाईँले चङ्गाई र छुटकाराको आशिष अनुग्रह बोल्दछौँ प्रभु। तपाईँ परमेश्वरले सहायता दिनुहोस्, निगाह दिनुहोस्, बल र प्रेमले भर्नुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छौँ। सर्वज्ञानी सर्वश्रेष्ठ, तपाईँ स्वर्गका मालिक, स्वर्ग र पृथ्वीको तपाईँ परमेश्वर, समस्त थोकको अधिकार तपाईँमा छ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, हामीलाई दुष्टबाट बचाउनुहोस्, तपाईँ परमेश्वरको निगाह र अनुग्रहले चलाउनुहोस् प्रभु येशू मसीह। यति बेला प्रभु येशू श्रमिक मगरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, तपाईँको बल र प्रेमले तपाईँको छोरालाई भर्नुहोस् भनिकन आशिष बोल्दछु प्रभु येशू मसीह। देविका दिदीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ अनि देविका दिदीको सम्पूर्ण प्राण आत्मा शरीरमा तपाईँले सहायता गर्नुहोस्। सावित्री गौतम दिदीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरको आशिष र अनुग्रहले निगाह दिनुहोस्, शक्ति दिनुहोस् प्रभु। देविका दिदीको काम कुरा यात्रामा प्रशस्त मात्राको आशिष दिनुहोस्। सावित्रा दिदी एक्लै हुनुहुन्छ, त्यो परिवारमा तपाईँले सहायता गर्नुहोस्, उहाँलाई बल दिनुहोस्, मद्दत दिनुहोस् प्रभु। उहाँको सहारा तपाईँ हुनुहुन्छ। हामी प्रार्थनामा याद गर्न चाहन्छौँ प्रभु येशू मसीह। In the name of Jesus Christ प्रभु, तपाईँको छोरामा, तपाईँको छोरीमा, तपाईँको आफन्तमा, तपाईँको इष्टमित्रमा होइन, तपाईँ परमेश्वर सबै मानिसहरूमा हुनुहुन्छ। हामी यो कुरामा विश्वास गर्दछौँ प्रभु। आजको यो असल समयमा तपाईँको छोराछोरीहरूलाई प्रार्थना गर्ने असल समय दिनुभयो, तपाईँ परमेश्वरलाई धन्यवाद छ। जति तपाईँको छोराछोरीहरूले यो प्रार्थनामा सहभागी हुनुभयो, हरेकलाई तपाईँ परमेश्वरले प्रभु उहाँको शरीरमा भएको रोगहरूबाट यो समय निगाह, चङ्गाई, छुटकाराको आशिष अनुग्रह बोल्दछौँ। सबैलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। यहोवा राफा परमेश्वर, रक्तचापका बिरामीहरूबाट छुटकारा दिनुहोस् अनि तपाईँ परमेश्वरले सम्पूर्ण समस्याहरूबाट छुटकारा दिनुहोस्, अन्धकारबाट छुटकारा दिनुहोस्। अनि त्यो परिवारमा आएको त्यो परिवारको कमजोरीपनहरूबाट छुटकारा दिनुहोस्, यो परिवारमा आएका समस्याहरूबाट छुटकारा दिनुहोस् प्रभु येशू मसीह। यो समय हामी प्रार्थनामा याद गर्न चाहन्छौँ। हामीलाई भर्खरै मात्र जानकारी आएको छ प्रभु, पहलमान विकजी हुनुहुन्छ, उहाँको चाहिँ आँखाको मोतीबिन्दु छ प्रभु, उहाँ चाहिँ यति बेला दोलखाबाट हुनुहुन्छ। In the name of Jesus Christ पहलमान विकलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँको आँखाको समस्यालाई येशूको नाममा हकार्दछौँ प्रभु। आज धेरै मानिसहरूको आँखाको समस्या छ। महान परमेश्वर, सुरेश सरको आँखाको समस्या छ, अनि पहलमान सरको आँखाको समस्या छ, भाइ वीरबहादुरको आँखाको समस्या छ, यहोराफा परमेश्वर आँखाको समस्याहरू, आँखाका नानी बिग्रिएका बिरामीहरूलाई येशूको नाममा हामीले यस समय चङ्गाईको घोषणा बोल्दछौँ, चङ्गाईको आशिष बोल्दछौँ, चङ्गाईको प्रार्थना बोल्दछौँ। पहलमान विकको परिवारमा तपाईँले सहायता गर्नुहोस्, उहाँको यात्रामा तपाईँले ज्योति दिनुहोस् प्रभु, तपाईँद्वारा ती आँखाहरू खोलिदिनुहोस्। हाम्रो यही अन्तर्विन्ती प्रार्थना छ। हे परमेश्वर, हामी त तपाईँलाई पुकार्छौँ अनि तपाईँको नाउँलाई सुन्छौँ, तपाईँको नाउँलाई उच्च ठान्दछौँ। तपाईँको नाउँभन्दा अरू कोही नाउँ पवित्र छैन, तपाईँभन्दा अर्को परमेश्वरहरू कोही छैन प्रभु येशू। हाम्रो यही प्रार्थना छ, तपाईँ परमेश्वरले आफ्ना छोराछोरीहरूलाई प्रशस्त गरेर आशिष अनुग्रह सत्यतामा डोर्याउनुहोस् प्रभु। पहलमान विकका आँखाहरूमा ज्योति दिनुहोस्, ती आँखाहरूका मोतीबिन्दुहरूलाई हटाइदिनुहोस् प्रभु येशूको नाममा। हटिजा, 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 हटिजा। यो समय जो जति यो प्रार्थनामा सहभागी हुनुभएको छ येशूको नाममा यिनको शरीरबाट, यिनको शरीरमा भएको बिरामीहरू, यिनको शरीरमा आएको अशक्तहरू, यिनको शरीरमा आएको कमजोरीपनहरूलाई येशूको नाममा हकार्दछौँ। यो प्रार्थना जति तपाईँको छोराछोरीले सुन्नुभयो प्रभु, यो प्रार्थना सुन्नुभएको तपाईँको छोराछोरीहरूलाई तपाईँ परमेश्वरले निको चङ्गाई स्वस्थ आरोग्यता र आजैबाट यिनको शरीरबाट सम्पूर्ण रोग, सम्पूर्ण बिरामी, सम्पूर्ण कमजोरीपनहरू, व्यभिचारका आत्माहरू, शैतानका शक्तिहरू, कुलतका विभिन्न तिनी लतहरूलाई येशू नासरतको नाममा हामीले हकार्दछौँ प्रभु। यिनको परिवारमा, यिनको जीवनमा, यिनको रोगबाट तपाईँ परमेश्वरले शक्तिशाली चङ्गाईको रूपमा घोषणा गर्दछौँ। तपाईँले निको पार्नुहोस्, चङ्गाई दिनुहोस्। आजको राति नै, भोलि बिहानको सूर्योदयसँगै यिनको शरीर पहिलेको जस्तै नयाँ र ताजा हुनेछ, चिल जस्तै बलियो हुनेछन् र यिनी आकाशका विभिन्न ठाउँहरूमा उड्न सक्ने सहायता दिनुहोस् परमेश्वर। यिनलाई चिल जस्तै बलियो गराउनुहोस्। महान परमेश्वर, तपाईँको शक्ति र सामर्थ्य, निगाह र अनुग्रह, यो स्वर्गीय वैभवबाटको आशिष यिनको परिवारमा दिनुहोस्, यिनको शरीरमा दिनुहोस्। जो जति यो प्रार्थनामा सहभागी हुनुभएको छ सबैलाई तपाईँ परमेश्वरले प्रशस्त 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 आशिष र अनुग्रहमा डोर्याउनुहोस् भनिकन प्रार्थनाको आशिष बोल्दछौँ प्रभु। धन्यवाद छ, यो हामीलाई प्रार्थना गर्ने अगुवाई दिनुभयो। जतिका नाम ल्यायौँ, जतिका नाम छुटेका छन् सबैजनालाई तपाईँ परमेश्वरको हातमा राख्छौँ अनि सबैजनालाई तपाईँ परमेश्वरले निगाह दिनुहोस्। हाम्रो वाट्सएपमा, टिकटकमा अनि हामीलाई युट्युबबाट अनि इन्स्टाग्राममा, मेसेन्जरमा, इमो, भाइबरमा जति हामीलाई म्यासेज पठाउनु भएको छ सबै तपाईँको छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस् येशू। हामी निरन्तर यही प्रार्थना छ, तपाईँको छोराछोरीहरूमा शान्ति सुरक्षाको आशिषको घेरा लगाउनुहोस्, बिरामीहरूलाई रोगबाट चङ्गाई र छुटकाराको घेरा लगाउनुहोस् प्रभु। तपाईँ परमेश्वरको महिमा होस्, आशिष र अनुग्रहले तपाईँको छोराछोरीहरूलाई भर्नुहोस् भनिकन अन्त्यमा परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता जबसम्म पुत्र येशू ख्रीष्टको दोस्रो आगमन हुँदैन तबसम्म परमेश्वरको प्रतीक्षाको पर्खाइमा बस्नुभएका सम्पूर्ण विश्व सत्यव्यापी मण्डलीको साथमा र हामी सबै विश्वासीहरूको साथमा एकसाथ भइरहोस् र एकसाथ भइरहनेछ। हामी सबैले बोल्नेछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।